यो अहिलेको सङ्घीय व्यवस्था, अहिलेको यो संसदीय व्यवस्था, यी सब जान्छन्। पाँच दलीय गठबन्धन भनेको भोट मिलान हो। चुनावको बेलामा यस्तो हावा फैलाउनु पर्छ कि म जिते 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 भन्नुपर्छ। मैले अमेरिकालाई अलिक तर्साएर भए पनि मैले त्यत्रो एमसिसी पार गरेँ, एउटा राजदूतावासको सम्पर्क कार्यालय चितवनमा खोलेर मेरो छोरीलाई पहिले जिता, छोरीलाई समानुपातिकमा ल्याएर मन्त्री बनाइदिनुहोस्, कति त्यही मात्रै बनाइरहनुहुन्छ भनेर भनेकै हो त मैले। संविधान सभाको सदस्य राजीनामा दियो मोहन वैद्यले त। उनको राजनीतिक यात्राको सबै लुगा खोलेर कट्टु मात्रै लगाएको छैन त्यो होइन, त्यो प्रयोगशालाले कम्तीमा अरब अरब घुस खाएर भयो भने केही न केही त गरेका छन् नि भए। झुक्क्याउने पत्र भनेर लेख्यो भनेर कि त्यसलाई चाहिँ जनता झुक्क्याउने पत्र लेख्नुपर्ने, घोषणा पत्र लेख्दै उल्टा भयो जस्तो चाहिँ। तर त्यो पनि एमाले फेरि रेलको कुरा छोडेको छैन। फेरि हेर्नुहोस्, त्यही बिआरआई कन्सेप्ट अनुसार रेल ल्याउने भन्ने कुरा त अहिलेसम्म लागू गर्नु छैन।
समग्र एमालेलाई नै धुलो चटाइदिने।
अनि त्यो मान्छे एउटा काङ्ग्रेसमा गयो भने दुश्मन कता गयो भन्ने कि गाउँको त्यो गाउँको दुश्मनीको कारणले दुईवटा पार्टी स्वत सङ्गठनै गर्नु परेन पार्टीहरूले। सांसदमा जितायो सुरेश चन्द्र दास यादव, सोध्नुहोस् त उसलाई तपाईँले कहिले भेटेको भने तपाईँले माओवादीको जन्म कहिले भयो सोध्नु, उसलाई यादै छैन होला, तर सांसद छ अहिले हो। सिद्धान्तको आधारमा भोट दिने मान्छेहरू 10% भन्दा बढी छैन। अनि भिटामिन चाहिएको थिएन, सबैलाई भिटामिन चाहिएको मात्रै, कोही विरोध छैन। दिन्छु
तर यो गठबन्धनले त उहाँलाई त खोयो मात्रै दियो नि त, मकै त सबै अरूले भ्याइसक्यो
त्यही त, त्यो नदिने। माधव कुमार नेपालले चाहिँ के भने, मैले माधव कुमार नेपाल भनेको सुकुम्बासी नेता हुनु तपाईँलाई पहिल्यै भनिरहेको छु। अब उनले एमाले जितेको ठाउँ सबै मलाई चाहियो भन्छन्। त्यो अपमान भएको मान्छे के भन्छ भने नाकबाट पनि कानबाट पनि आँखाबाट पनि तातो बाफ निक्लिन्छ क्या फर।
होइन,
माधव कुमार नेपालको चाहिँ भ्यालु छैन। एमाले म आफू आफ्नो पार्टी बनाउँछु भने पो जानु पर्यो जाँदाखेरि त। मूर्ति चोरको आरोप त लागेको मान्छेहरू यहाँ छन् भनेदेखि त्यही तरिकाले म फर्केर आउँछु भनेर राजाले घमण्ड गर्दैछन्।
गरेका छन्।
हो, राजाले त्यही गर्, त्यही जुन जुन तरिकाले मलाई हटा त्यही त्यही प्रक्रिया पुरा गरेरै म आउँछु।
राजेन्द्र लिङ्गदेनका काँधमा राखेर ज्ञानेन्द्रले पड्काउने बन्दुक पड्किएला अब यो देशमा?
मोदी प्रधानमन्त्रीले के ए नेपालको कुरा अब हाम्रो युपीको मुख्यमन्त्रीले हेर्छ भनेर इभेन प्रधानमन्त्री शेरबहादुर देउवा जाँदा पनि योगीलाई भेट्नै पर्यो बाध्य भएर, उसलाई उहाँ गएर भेटेर त्यो भनेर नेपालको बारेमा चाहिँ अब बोल्दैन यो के अरे उसले मोदीले खुट्टा टेकेर हिँडेको भए त त्यत्रो दुई तिहाई भएकोलाई ड्याङ एम्बुसमा पारिदिएर खतरा बनाइदिइहाल्यो। राजा ज्ञानेन्द्रको त्यो क्वालिटी छैन किनभने उनले धेरै गलत कामहरू गरिसकेका छन् जुन जनताको किसानको मजदुरको दिमागमा छ क्या।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
पछिल्लो समय गगन थापाको कृषि फार्मलाई लिएर तपाईँ र अहिलेका मेयरका प्रत्याशी केशव स्थापित धेरै चर्चामा हुनुहुन्छ। त्यो विषय के थियो र तपाईँहरू किन यो विषयले चर्चामा आउनुभयो बताउनुहोस् त।
अनि त्यो त टिकटकले नै कसले हालिदियो होइन। तपाईँ जस्तै कुनै हामीले इन्टरभ्यू दिने क्रममा एउटा टेलिभिजनमा त्यो बाख्राको कहानी मैले पनि भनेको थिएँ, केशव स्थापितले पनि भन्नुभएको रहेछ कुनै टेलिभिजनमा, दुइटैलाई जोइन्ट गरेर उनीहरूले बनाए। हेर्नुहोस् कि केशव स्थापितजीले पनि के भन्नुभएको छ भनेदेखि बाख्रा पालन गरे गगन थापाले कहाँ रहेछ भने हेर्न गएको अरे, आफूले सिक्नु पऱ्यो भनेर ठाउँै छैन अरे, बेपत्ता होइन के अरे त्यो त त्यहाँ छैन अरे भनेपछि त मासुको के अरे खसीको मासुको लागि पसलहरू खोल्यो भने त्यो पनि कता हरायो। अनि सब यो ढाँटेका रहेछन्, कमिसन के अरे सरकारसँग पैसा लिए भनेर आरोप लगाउनु उहाँले। मैले चाहिँ के भने मसँग एकजना सहसचिव स्तरकै कर्मचारी हुन्थ्यो, उहाँसँग मेरो भेटघाट हुँदा उहाँको घर त्यही एरिया पर्दछ क्या जहाँको बाख्रा कहानी भएछ नि त। 2 घन्टा अगाडि ट्रकमा बाख्रा लिएर आयो अरे, किन ल्याएछन् बाख्रा भनेको अरे, त्यहाँ राखे यताउता गरे, पछि अनुगमन गर्ने एउटा टोली आयो अरे, सरकारी टोली, त्यसले अनुगमन गर्यो, फोटोसोटो खिचे, सेल्फी खिचे, त्यसबाट फेरि तिनीहरू गइसकेपछि 1 घन्टा पछि त्यही ट्रक आएर सबै बाख्रा लिएर गयो अरे। यो कसको हो त भनेर सोद्धाखेरि त्यहाँनिर बुझ्नुभयो नि त उहाँले इन्ट्रेस्ट अब सरकारी कर्मचारी गगन थापाको बाख्राको फर्म भनेपछि है यस्तो नेताले यस्तो गर्दैन होला भनेर मलाई पनि विश्वास लागेको थिएन। उहाँले भनिसकेपछि मैले भने ओहो किन यस्तो गरेछन् त भनेपछि एकदिन तपाईँले हेर्नु गगन थापाले हाम्रो छन् नि ऋषि धमला, उहाँसँग इन्टरभ्यू दिँदा के भन्नुहुन्छ भने मैले रोस्ट बनाएर खाएँ, के बनाएर खाएँ, मेरो आफ्नो सम्पत्ति के मतलब भनेर भनिदिनु भएको छ क्या त्यहाँनिर, सुन्नुभएको छ नि त। यो भन्यो भने के भनेदेखि उहाँले के उहाँको दावा के रह्यो भनेदेखि उहाँले सरकारी पैसा लिएर बनाएको होइन भनेर, त्यो सरकारी पैसा आफ्नै पैसा लगाएर गरेको हो भन्नुभयो। ठिक छ, उहाँले आफ्नै पैसा लगायो भने राम्रो, किन समाजवाद बिपीको समाजवादका फलोवरहरू नि उहाँहरू त, उहाँको बिपीले बनाएको समाजवादलाई कसरी लागू गर्न खोज्नु भएको। तर उहाँले आफ्नै इन्टरभ्यूमा के भन्नुहुन्छ भने कुरिलो खेती गरेँ, कुरिलो बेच्ने बेला भयो, मार्केट नै भेटिएन, त्यहीँ सुकेर गयो अरे कुरिलो। हेर्नुहोस् है, अहिले 1000 रुपियाँ किलो कुरिलो भनेर सुनिरहनु भएकै छ, त्यो कुरिलो त्यहीँ सुकेर गयो भनेपछि अनि बिपीको समाजवाद कसरी लागू गर्न सक्छ त? त्यो मार्केट नखोजिकन उत्पादन गरेर हुन्छ त। भनेपछि समाजवाद लागू गर्ने कुरामा बोल्दा मात्रै रहेछन् गगन थापा, व्यवहारमा गर्न सक्दै रहेछन् कुरिलो खेतीबाटै। अब आयो खसीको व्यापार अथवा बाख्रा पालनको लागि आफ्नै पैसाले लायो भने असफल किन भयो त? मैले के भन्छु भने प्रदीप गिरीज्यूले आश्रम खोल्नुभएको छ बस्तीपुरमा, त्यहाँ गाई पालन गर्नुभएको छ, त्यहाँनिर के गर्नुहुन्छ, त्यहाँ खेती गर्न लगाउनुहुन्छ मान्छेहरूलाई, त्यो सिस्टम त्यहाँको दुधहरू त्यहीँको मान्छेहरूलाई दिनुहुन्छ कि नजिकको मान्छेलाई किन्ने मान्छेलाई पहिले दिनुहुन्छ, त्यसबाट मात्रै बाहिर बजार लानुहुन्छ क्या। त्यो समाजवादको प्रयोग गर्न खोज्नुहुन्छ नि त। अनि गगन थापा जस्तो मान्छे भविष्यको प्रधानमन्त्री भनेर हामी पनि भन्छौँ हुनुपर्छ यस्तो मान्छे, तर गफ दिने मान्छे चाहिएर गफ दिने त चुट्किला दिने त केपी ओली पनि चुट्किलामा माहिर छन् नि होइन। युटर्न हुनमा पिपल पाते गफ गरेर प्रचण्ड पनि माहिर छन् नि।
त्यसो अनुदानको दुरुपयोग गरे भन्ने खालको विषयले जुन खालको चर्चा छ नि, तर अब यसमा आलोचना चाहिँ व्यापक भएको छ, तपाईँहरूले पनि बोल्नु भएको छ, के भन्नुहुन्छ यो विशेष गरी तपाईँको सुझाव के छ?
उसले त अनुदान मैले लिएकै छैन भने नि त। मैले हिजो अस्ति भर्खर सुन्नु, हिजो अस्ति भर्खर यही नाट्य उसमा उसले भाषण गर्दै थिए, सुन्नुहोस् है त, गगन थापाले भाषण गर्दै थिए, मैले लाइभ गर्दै थिएँ, मेरो कमेन्टमा के बाख्रा चोर बाख्रा चोर भनेर आइरहेको थियो। हेर्नुहोस् है, अब मैले त भन्नु त मिलेन, मैले त्यो कमेन्टमा लेखेँ भने कमेन्टमा जे पनि लेखिदिन्छ हेर्नुहोस्। त्यो लागेको ब्लेमलाई उहाँले अझै राम्रोसँग धुनुभएको छैन है। फेरि उहाँले के भन्नुभएको छ भने मैले सरकारी बजेट लिएको होइन भन्नुभएको छ। तर अब आम सोसियल मिडियामा जुन उहाँ त्यो आरोप लागिरहेको छ, एउटा ब्रान्ड भएर गइसक्यो अब त्यो त होइन।
ठिक छ डाक्टर साहब, यो विषय अलिकति चर्चामा आएको हुनाले मैले तपाईँलाई अलि असान्दर्भिक जस्तो भए पनि यो विषय सोधेँ। म थोरै अहिलेको राजनीतिक विषयमा तपाईँलाई केही जोड्न चाहन्छु। पछिल्लो समय नेपालको मिडियामा, राजनीतिक वृत्तमा अमेरिकी सांसदहरूको, सिनेटरहरूको जुन प्रतिनिधिमण्डल आएको छ नेपालमा, यसको बारेमा चर्चा उठिराखेको छ। यो किन आएको छ र यो आइसकेपछि कस्ता खालका छलफल र अन्तर्क्रियाहरू गरिराखेका छन्, सरकारको भूमिका, राजनीतिक दलहरूको भूमिका कस्तो छ, उनीहरूको भ्रमणको मुख्य उद्देश्य के रहेछ, तपाईँले के पाउनुभयो, यो भ्रमणले के सन्देश दिइराखेको छ?
कस्तो भने युक्रेन र रुस बिचको युद्धमा त्यही संयुक्त राष्ट्रसङ्घको भोटिङको जुन कुरा आएको थियो नि, नेपालले कसलाई भोट दियो?
युक्रेन,
अमेरिकाले जसलाई समर्थन गर्यो त्यसलाई भोट दियो, जबकि चिनले र भारत त मौन बसेको थियो। त्यस्तो बेलामा हिम्मत गरेर पृथ्वीनारायण शाहले भनेको दुई ढुङ्गा बिचको तरुल भनेर भनेको कुरालाई पनि वास्ता नगरेर अहिलेको गभर्मेन्टले अमेरिकाले जे इसारा गर्छ त्यही कुरा पारित गरिदियो अथवा त्यही कुरालाई भोटिङ गरिदियो। तपाईँलाई कसैले भोट दिएर तपाईँ जितायो भने तपाईँ त्यो घरमा जितिसकेपछि धन्यवाद दिन जानुहुन्छ जानुहुन्न? धन्यवाद दिन जानुहुन्छ नि त। हो, यो घर हो नेपाल भनेर घर एउटा भोट दिने एउटा घर त हो नि त। अनि उनीहरू धन्यवाद दिने एउटा कुनै बहाना बनाएर समिति बनाएरै संसदीय समिति बनाएरै धन्यवाद दिन आए। तपाईँहरूले हामीले हाम्रो सिद्धान्त अनुसार भोटिङ गरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। पहिले त्यही धन्यवाद दिन्छन्। किन कुइरेहरूले के गर्छन् भनेदेखि बर्गर शैलीमा बोल्छन् के। बर्गर शैली भने के भन्दा पाउरोटी माथि पाउरोटी हुन्छ, तल पाउरोटी हुन्छ, बिचमा खाने नन भेज भेज हुन्छ नि त। अनि माथि फुलाएर अलिकति भन्छन्, बिचमा ट्याक्क पिन्च गर्नुपर्ने के कुरा गर्छन्, लास्टमा फेरि एउटा फुलाउने कुरा गर्छन्। त्यही भएर उनीहरू त्यो पोलिसी उसले के गरेछ भने एउटा त माथि बर्गर शैलीमा तपाईँलाई धन्यवाद दिनु भने आए, अर्को के छ भनेदेखि नि खबरदार है तपाईँहरूलाई यो विदेश मन्त्री आयो नि चाइनाको, अथवा तपाईँ गएर भारतमा जुन गर्नुभयो नि खबरदार अब हाम्रोभन्दा बाहिर गएर तपाईँ जान पाउनुहुन्न भनेर त्यहाँ दिए बिचमा बर्गर शैलीको भेज ननभेज त्यो दिए तिनीहरूले। लास्टमा के भन्ने भयो भनेदेखि फेरि एमसिसी पास गरिदिनु भयो नि,
त्यसका लागि पनि धन्यवाद।
यसको लागि धन्यवाद। तर जनताले तपाईँसँग रिसाइरहेको देखेँ, अरू कति अरब चाहिन्छ भटाभट भन्नुहोस्, भटाभट लिनुहोस्, हामी अनुदानमै दिने हो, अनुदानमै दिने हो। 10-12 अब एक दर्जन पटक लगातार नेपालमा अनुदानमा अरब अरब पैसा आउँछ आउँछ अमेरिकाबाट, तर त्यसको ब्याज के चुकाउनुपर्छ नेपालले थाहा छैन मलाई है। फेरि मैले तपाईँलाई अघि पनि के भन्दैछु भनेदेखि
थाहा भएर पनि भन्न नचाहनु भएको हो कि यसको असर यस्तो हुन्छ भन्ने कुरा?
होइन असर तपाईँले के भन्छ नि, यदि मैले के भन्छ अबको 14 वर्ष 15 वर्षभित्रमा विश्वको एक नम्बर हुने भनेको चाइनाको पालो हो। अब कुइरेहरूको भन्छ नि, अङ्ग्रेजहरूको पालो अब समाप्त हुँदैछ, अब मङ्गोलियनहरूको पालो हो। मङ्गोलियनहरू विश्वमा एक नम्बर हुन्छ, त्यसको नेतृत्व चाइनाले गर्छ। चाइनालाई एउटा मात्रै समस्या के हो भने जनसङ्ख्या बढी भएर मात्रै हो। मङ्गोलियनहरूको देशहरू जहाँ छ त्यहाँ जनसङ्ख्या बढी छ के, त्यो जनसङ्ख्या कम भइदिने बित्तिकै कुइरेहरूको तपाईँ हेर्नु भने जसमा जनसङ्ख्या कम छ त्यसले तिनीहरूको आर्थिक स्थिति बढी देखिन्छ, पर क्यापिटा इन्कम बढी देखेको हुन्छ त्यो। तर यिनीहरूको जनसङ्ख्या कम बढी भएकोले त्यो भएको। तर समग्रमा हेर्दा के देखिन्छ भने अहिले व्यापारिक कुरामा, उत्पादनको कुरामा अब चाइना एक नम्बर भइसक्यो। अलिकति के छ भनेदेखि त्यो हतियारहरू बनाउने कुरामा अलिकति अमेरिकालाई उछिन्न सकेको छैन, तर त्यो यति प्रगति गरेर हिँड्दैछ, अमेरिकालाई उछिन्छ उछिन्छ उसले। अब 14 वर्षभित्रमा अमेरिकाले सोध्छ कि म अहिले चाइनालाई मैले युद्ध गर्नुपर्छ भनेर सोचिरहेको छ भनेदेखि त्यसको लागि नजिकको ठाउँ चाहियो नि त। अनि त्यो भएर नेपाललाई युज गर्न खोजेकै हो त्यो त। त्यही भएर नेपाललाई उसले ज्वाइँलाई हामी जान्छ ससुराली जाँदा ज्वाइँलाई कति,
भनेको चीन विरुद्ध नै युज गर्ने कुरा हो यो।
यो त हो नि त, चिन विरुद्ध मात्रै होइन, भविष्यमा मोदीले के अरे आँखा तरेर हेर्न थाल्यो भने त्यतातिरको लागि पनि हो, भारतले पनि आँखा तरेर अमेरिकालाई हेर्न थाल्यो भने त्यतापट्टि पनि यो युज हुन्छ।
ठिक छ,
दुवैतिर एकैपल्ट एउटा नेपाल त उनीहरूको लागि के अरे एउटा कसो भने नि कूटनीतिक रूपमा एकदम इम्पोर्टेन्ट ठाउँको रूपमा रहेको छ क्या यो त।
ठिक छ, यो एउटा पाटो हो। सायद यसैका कारणले हो यो भ्रमणमा एमसिसी अनुमोदन गरेकोमा धन्यवाद दिँदा दिँदै पनि व्याख्यात्मक घोषणाको कुनै चर्चा अमेरिकी पक्षले गरेन। के यो उसले अस्वीकार गरेको हो व्याख्यात्मक घोषणा?
व्याख्यात्मक सुन्नुहोस्, व्याख्यात्मक त गृहमन्त्री बालकृष्ण खाँडले नि भनिसके त, व्याख्यात्मक त्यहीभित्र भएको कुरा मात्रै व्याख्या गरिएको छ भनेर भनिसक्यो त देखाउने साह्रो। अथवा अर्थमन्त्री जनार्दन शर्माले यो कुरामा हाम्रो प्रश्न छ, यसो जवाफ दिनुहोस् भनेर जे पठाएको थियो नि, अमेरिकाबाट जे जवाफ आएको थियो त्यसैमा एउटा बुँदा थपेको छ प्लस यदि यो सबै लागू भएन भने रद्द हुन्छ भनेर लेखेको छ नि ल अन्तिम बुँदा। त्यो मात्रै अरू सबै त्यही फोटोकपी हो। बौद्धिक चोरी गरेछ नेपालको त त्यो व्याख्यात्मक त। अमेरिकाले जे जवाफ पठाएको छ त्यसैलाई कपी पेस्ट गरेर हालेछ।
यो एउटा पाटो हो। यो व्याख्यात्मक घोषणासँग अमेरिकी पक्ष
उनले हामीले छ किनभने उनले जब जे जवाफ पठाएको त्यही हालेको छ त।
सकारात्मक छैन।
उसले पठाएको जवाफ नेपालीमा पनि थियो, इङ्ग्लिसमा पनि थियो, यसले पनि नेपालीमा पनि पठायो होला, इङ्ग्लिसमा पनि बनायो होला होइन। तर उसले पठाएको जवाफमा एउटा मात्रै पोइन्ट थपेको छ क्या, त्यो भनेको यो माथिको कुरा नमान्यो भने हाम्रो लागू हुने छैन भनेर शर्त राखेको मात्रै।
छैन।
अरू सबै उसले जे एन्सर पठाएको त्यही पहिले दुईवटा जुधाएर हेर्नुहोस् न, चाहिँ मिल्छ।
यो एउटा पाटो हो। अहिले अर्को पाटो पुष्पकमल दाहाल प्रचण्डजी सबै पूर्व माओवादीहरूलाई घर फर्किनु पर्ने बेला हो, तपाईँहरू आउनुहोस् भनेर अपिल गरिराख्नु भएको छ। त्यसका विरुद्ध वैद्यजीले आक्रामक ढङ्गको जवाफ पनि फर्काउनु भयो र प्रचण्डजी के भन्दै हुनुहुन्छ भने माओवादीले हार्यो भने यी सबै परिस्थितिहरू उल्टिने स्थितिमा छन्। यस्तो खालको तर्क प्रचण्डजी गरिराख्नु भएको छ। यो कस्तो खालको तर्क हो र के
एकदम सही तर्क, उहाँको तर्क सही हो। किन यो हार्यो भने यो अहिलेको सङ्घीय व्यवस्था, अहिलेको यो संसदीय व्यवस्था यी सब जान्छन्, प्रत्यक्ष प्रधानमन्त्री प्रणाली आउने अवस्थाहरू छ त त्यो आउँछ आउँछ आउँछ, ग्यारेन्टी हो क्या। हार्यो भने हार्छ पनि ग्यारेन्टी हो फेरि माओवादी हो। किन तपाईँलाई पहिलो गाँसमै ढुङ्गा भन्ने मतलब सुन्नु, पहिलो गाँसमै ढुङ्गा भन्ने मतलब त्यो सुन्नुहोस्, त्यो यो गठबन्धन त केमिस्ट्री नै मिलेको छैन।
यत्रो गठबन्धन छ, महागठबन्धन कसरी हार्छ? हार्ने आधार बताइदिनुहोस् त के हो?
दुईवटाको लभ नगरिकन बिहा गरेका दुईवटा लग्यो स्वास्नीको कहिलेकाहीँ डिभोर्स हुन्छ नि छिटो। यिनीहरूको त घोड मिलान हो क्या यो चाहिँ। पाँच दलीय गठबन्धन भनेको घोड मिलान हो। घोड मिलान के हुन्छ भने लथार हानिहाल्छ क्या बेला बेलामा होइन। तपाईँले मैले भनेको चाहिँ पहिलो गाँसमै ढुङ्गा के पर्दा पर्छ भन्दाखेरि तपाईँले भन्नु मोहन वैद्यको जुन आवाज आयो त्यो त पहिलो गाँसमै ढुङ्गा भयो नि त। उनले प्रयास गरे ल्याउनु, किन अन्तिम बल लगाउँदैछन् त्यो एकदम उनले गर्नुपर्ने राजनीतिक व्यक्तिले गर्ने त्यही हो। चुनावको बेलामा यस्तो हावा फैलाउनु पर्छ कि म जितेँ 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 भन्नुपर्छ। मैले त अझ के भन्दै थाहा छ, अमेरिकालाई अलिक तर्साएर भए पनि मैले त्यत्रो एमसिसी पार गरेँ, एउटा राजदूतावासको सम्पर्क कार्यालय चितवनमा खोलेर मेरो छोरीलाई पहिले जिता भनेर डलर खर्च गर्ने के गर्नु त्यो पनि भन्नु पऱ्यो क्या। आउँ भेट त भयो होला नि त। अमेरिकालाई एउटा सम्पर्क कार्यालय त्यहाँ खोलिदिनु भयो भने
एम्बेसीकै सम्पर्क कार्यालय खोलिदिएर रेणु दाहाललाई जिताइदिनु पर्यो
चितवनमा खोलिदिएर जिताउनु पऱ्यो नि त। अब त्यत्रो गरेर मैले एमसिसी पास गरिदिएको छु, कार्यकर्ताले कत्रो गाली गरे होइन। अब भन्नु पऱ्यो नि, माग्नु पऱ्यो अमेरिका यही बेला माग्नु त भने छोरीलाई जिताइदिनु, छोरीको लागि उहाँले अन्तिम लडाइँ छोरी हेर्नुभएको छ नि यहाँ।
भनेर प्रचण्डले भन्नु पर्यो।
नत्र मैले के भनेको थिएँ भनेदेखि माओवादभित्र परिवारवाद हुँदैन, तपाईँको एउटै जिल्लाबाट नउठ्नुहोस्, तपाईँ त्यहाँबाट क्षेत्र संसदमा उठ्नुहोस्, छोरीलाई सामान्यपातमा ल्याएर मन्त्री बनाइदिनुहोस्, कति त्यही मात्रै बनाइरहनुहुन्छ भनेर भनेकै हो त मैले। तर उहाँले मान्नु भएन अथवा छोरीले जिद्दी गरी होला, त्यसले गर्दा अब त माओवाद परिवारवादभित्र गयो। अनि परिवारवादभित्र भएको माओवादलाई मोहन वैद्यले किन सपोर्ट गर्नुपर्छ, जसले कि संविधान सभाको सदस्य राजीनामा दियो मोहन वैद्यले त। अर्ग्यानिक कम्युनिस्ट भनेको त त्यो पो हो नि त बरु। मोहन वैद्य अर्ग्यानिक कम्युनिस्ट हुनु हेर्नुहोस्, मजदुर किसान पार्टीको नेता नारायणमान विजय चाहिँ अर्ग्यानिक कम्युनिस्ट हुन्। यी सबै अमेरिका साम्राज्यवाद भन्ने कार्यपत्रमा लेख्यो भने त अस्ति के अरे प्रचण्डले
सबै प्रचण्डका अहिले जनयुद्धदेखि अहिलेसम्मका दस्तावेजमा सबै त्यही छ नि।
त्यो त जनतालाई, गरिब जनताहरूको भोट तानालाई लेखेको मात्र रहेछ नि त,
तर अन्तिममा धन्दा त फेरि एमसिसीतिर गयो उहाँको,
सबै त्यही रहेछ। हेर्नुहोस्, तपाईँलाई कता भन्थ्यो माओवादीको 10 वर्ष जनयुद्धबाट डलर चाहियो भने नि अमेरिकन एम्बेसीले साटिदिन्थ्यो अरे तिनीहरूलाई, माओवादीलाई भन्थ्यो।
माओवादीलाई डलर चाहिने।
त्यो पनि भन्थ्यो। मैले पनि सुनेको दङ्ग पऱ्यो मैले भने ओहो, बाहिर बाहिर देखाउने हुन्छ नि एउटा त्यो हात्तीको दुइटा दाँत हुन्छ क्या, एउटा देखाउने एउटा चपाउने। त्यस्तै प्रचण्डजीको पनि एउटा देखाउने दाँतले साम्राज्यवाद साम्राज्यवाद। एकपल्ट तपाईँलाई थाहा छ नि त्यो सुरुङ युद्ध गर्छु भनेर अब के अरे साँडेले फु फु गरेर जस्तो गरेर भारतसँग गरे, भरे भारतले ज्वाइँ पाले जस्तो पाले रहेछ, पछि थाहा पाइयो, एसडी मुनले भनेपछि थाहा पाइयो नि त्यो कुरा त होइन। अनि यो सबै गर्ने कस्तो फेरि मान्छे हेर्नुहोस्, दुइटा मैले एकदम के त्यो सुधीर शर्माले लेखेको जुन छ नि किताब प्रयोगशाला, त्यसको विमोचन गर्ने कार्यक्रम उसैको विरोधमा त्यहाँ सबै भने त्यो उनको राजनीतिक यात्राको सबै लुगा खोलेर कट्टु मात्रै लगाएको छैन त्यो होइन, त्यो प्रयोगशालाले कट्टु चाहिँ लगाइदिएको छ प्रचण्डलाई, अरू सबै खोलिदिएको छ नि त, सबै सर्ट प्यान्ट उसको सुट सबै खोलिदिएको छ त्यसले होइन। तर त्यस पछाडि अस्ति हेर्नुहोस् न, अब भुटानको शैलीमा नेपाललाई उ गर्नुपर्छ भनेर त्यो अर्को एउटा राजदूतले लेख्यो नि त्यो किताब, त्यसको विमोचन कार्य पनि फेरि प्रचण्डजी नै जानुभएको रहेछ। हेर्नुहोस्, यी सबै देख्दा के देखिन्छ भनेदेखि नि, प्रचण्डजी जसरी मोहन वैद्यलाई म कम्युनिस्ट भनेर मान्छु नि, एउटा रेस्पेक्ट गर्छु नि, जस्तै मजदुर किसान पार्टीको नेता नारायण माधव विश्वलाई रेस्पेक्ट गर्छु नि, त्यो हरायो क्या। नत्र माओवाद पहिलोपल्ट भाषण गर्न आउँदा मिनी गीता जस्तो थियो उनको त बलटर नि त, यी सब गए। त्यसले अब प्रचण्ड भने प्रचण्ड कति विरोध गर्नु, बिचरा सङ्घर्ष गरिरहेछ, बुढेसकाल छ, घर परिवारको समस्या छ, त्यति गरेपछि केही त गर्ने, त्यो गर्ने पनि छैनन् मान्छे। कम्तीमा अरब अरब घुस खाएर भयो भने केही न केही त गरेका छन् नि भए। चितवनमा हेर्नुहोस् त गएर, म चितवन घुमेँ एक हप्ता, हेर्नुहोस् है, प्रत्येक युवाहरूले के भन्छन् भने जो कुनै पार्टीमा लागेको छैनन् एकदम प्रचण्डको फ्यान छन् तिनीहरू। प्रचण्डले चितवनलाई राजधानी बनाउँछु भनेर कुरा त गरिरहेछन्, काठमाडौँ साह्रै हुन्छ नि राजधानीबाट चितवन, त्यही नारा भयो भने जित्छन् तिनले त अहिले पनि। फेरि यहाँ राजधानी बनाउनको लागि मैले यस्तो भौतिक पूर्वाधार तयार गरेँ, एकपल्ट अझै दिनुहोस्, डबल भौतिक पूर्वाधार बनाएर म राजधानी यहाँ ल्याइदिन्छु भने सब युवा लागिहाल्छ राजधानी यहाँ भनेपछि। नत्र म अहिले तुन्त्रै ती दुईवटा छन् नि, अर्थमन्त्री र के अरे विद्युत मन्त्री, यी दुईवटाको सम्पर्क कार्यालय उता पनि खोल्ने मन्त्रालय सुरु गरिदिने नमुनाको रूपमा अहिले नै उहीँ खोलिदिने सम्पर्क कार्यालय के अरे शाखा कार्यालय मन्त्रालय भनेर चितवनमा। अनि यहाँ यो हामीले एउटा प्र्याक्टिस गरेको एउटा के अरे डेमो गरेको, अब हामी यो सबै ल्याउँछौँ यता भनेर भन्ने त खर्लापुरले भोट आइहाल्छ, नयाँ नयाँ टिकट त भन्ने त होइन र भने त तपाईँले यो सुन्दा पनि के गर्छन् कि गर्छन् जस्तो लाग्छ। यो सुन्यो भने तिनले पनि सुरु गर्छन् के ठेकान, हप्तामा 3 दिन यता 2 दिन उता बस्छु भनेर सक्यो नि त।
तपाईँले चुनाव जित्ने आइडिया राम्रै दिनुभयो, अब काम आखिरी भन्नु त रहेछ सबैका लागि, भनेरै भए पनि बेकुफ बनाइदिउँ भन्ने खालको यो
त्यही त पछि मैले सबै सालको घोषणापत्रहरू घरमा यति राखेको छु, कतिमा त धमिरा परिसकेको छ, यसो पल्टाउँदै हेरेको हेर्छ हाँस उठ्छ। हेर्नुहोस् यहाँनिर त्यो घोषणापत्रको केही पुरा गरेको छैन मान्छेले। झुक्क्याउने पत्र भनेर लेख्यो भनेर कि त्यसलाई चाहिँ जनता झुक्क्याउने पत्र लेख्नुपर्ने, घोषणापत्र लेख्दै उल्टा भयो जस्तो चाहिँ।
यसपालि जस्ता खालका आइराखेका छन् नि, यसपालिको घोषणापत्रहरू हेर्न भ्याउनु भएको छ सरसर्ती।
मैले सर हेरेको छु, हेर्नुहोस् यहाँ के छ भने हो अहिले जनतामुखी घोषणापत्र छ, पूर्वाधारमा अलिक कम भयो भने के भन्छ सानो काम नजिकको काम गर्नुपर्ने हो। यो त के हो भने तपाईँले स्थानीय चुनावको भएकोले, स्थानीय सरकारको भएकोले त्यो त सानो काम नजिकको काम, घर परिवारभित्रको बाहिरको के अरे सडकको नजिकको फोहोरको पर्यावरणको यस्ता कुराहरू, सशक्तिकरणको, मान्छेको सानो रोजगारको अझ दैनिक जीवन जिउनुको लागि चाहिने कुराहरू न हो। आधारभूत आवश्यकता भन्छ नि, घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षा, यो कुरामा आधारित भएर अहिले धेरैभन्दा धेरै कुराहरू आएको छ। तर त्यो पनि एमाले फेरि रेलको कुरा छोडेको छैन। फेरि हेर्नुहोस्, प्रत्येक नगरपालिकामा रेल भनेको छ, पिच त वडा वडामा अहिले पनि हालिरहेकै छन्, गरिरहेकै छन्। तर अब मैले के देखेको छु भनेदेखि त्यही बिआरआई कन्सेप्ट अनुसार रेल ल्याउने भन्ने कुरा त अहिलेसम्म लागू गर्नु छैन। त्यो एउटा पहिले ठुलो रेल ल्याउनु पऱ्यो नि त, अनि त्यहाँबाट यहाँ गर्नु पऱ्यो नि त। एउटा त्यही विद्युतबाट चल्ने एउटा बस थियो, त्यो त त्यसलाई फेरि दोहोऱ्याएर गर्न सकेका छैनन्, कहाँ गएर कबाडीमा बिक्री भइसक्यो होला त्यो, होइन? भनेपछि अब नयाँ नयाँ कुरा गरेर पहिले जे जे थियो त्यसलाई पुनर्स्थापित गरौँ नि त। फ्याक्ट्री
यो पाटो एउटा छँदैछ, ठिक छ डाक्टर साहब, धेरैले हेरेका छन्, तपाईँले पनि हेर्नु भएको छ। तपाईँले थोरै सकारात्मक कुरा, अलिकति जनतामुखी घोषणापत्रहरू आएका छन् भन्ने खालको कुरा राख्नुभयो, यतापट्टि म धेरै गइनँ। पछिल्लो समय जसरी गठबन्धन, महागठबन्धन तयार गरिएको छ, नेकपा एमाले विशेष गरी केपी ओलीको पङ्क्ति भनौँ समग्र एमालेलाई नै धुलो चटाइदिने भनेर जसरी महागठबन्धन बनेको छ, माथि प्रचण्डजी, माधवजी, देउबाजीको जुन गठबन्धन छ, तल चाहिँ एमाले र काङ्ग्रेसको गठबन्धन बन्न सुरु गरेको छ। धेरै ठाउँमा त्यस्तो समाचारहरू आइराखेका छन् भने कतिपय ठाउँमा काङ्ग्रेसले आफै चुनावमा जाने, आफ्नै तरिकाले नेपाली काङ्ग्रेस आफू सिङ्गल तरिकाले चुनावमा जाने निर्णय पनि गरेको छ। सङ्खुवासभामा त्यो भयो, चितवनमा त्यस्तै छ, पार्टी कार्यालय ताला लागेको छ। माथि गठबन्धनको कुरा यस्तो छ, तल एमाले र काङ्ग्रेसको गठबन्धन सुरु भएका समाचारहरू सार्वजनिक भएका छन्। झापाबाट यो काम सुरु भएको छ। यसलाई कसरी लिनुहुन्छ र यो गठबन्धनको गन्तव्य कस्तो होला अब बताउनुहोस् त, चुनावी गन्तव्य नि।
यस्तो हो, जो चाहिँ के हुन्छ भने सुन्नुहोस्, तपाईँले यसको रियाक्सन के हो भनेदेखि नि, जब 46 सालको आन्दोलन सफल भयो, 47 साल आयो नि त, बहुदलको आइसकेपछि राजनीतिक पार्टीहरूले त दर्ता गर्न थाले, आउन थाले। त्यतिखेर के भइदियो भनेदेखि तपाईँले हेर्नुभयो भने दुईवटा कुरा भइदियो, नेपाली काङ्ग्रेस र एमाले अथवा भन्नु वामपन्थीहरू दुईवटा ग्रुप नै बढी थियो नि त। अनि गाउँघरमा सिद्धान्त बुझेर आएका होइनन् मान्छेहरू। हेर्नुहोस्, म त्यतिखेर पञ्चायतकालमा जेल 2 दिनपल्ट जेल परियो, तर 20-25 जना मात्रै हुन्छ जिल्लामा के कार्यकर्ता नेताहरू सबै के पछि त वार वार कसरी आयो भनेदेखि नि सलह उडेर आयो जस्तो मान्छेहरू आयो क्या पार्टीमा। कसरी आयो त भन्दाखेरि त्यो गाउँमा पहिलेदेखि पुर्खौली झगडा छ क्या दुईवटा दुश्मनी। अनि त्यो मान्छे एउटा काङ्ग्रेसमा गयो भने दुश्मन कता गयो भन्ने कि गाउँको दुश्मन काङ्ग्रेसमा गयो रे भने त्यसै म अब एमालेका कहाँ छन् भने एमाले खोजी हिँड्ने, माले खोजी हिँड्ने। अब त्यो दुश्मनी एमालेमा गएर वामपन्थीमा गयो रे भनेपछि काङ्ग्रेस कहाँ छ भने अर्कोले खोजी हिँड्ने भने त्यो गाउँको दुश्मनीको कारणले दुईवटा पार्टी स्वतः सङ्गठनै गर्नु परेन पार्टीहरूले। त्यस्तो अवस्थामा भएको कुराले अब यहाँ माथिबाट भनेर हुन्छ त्यही गाउँको त्यही दुश्मनी छ त्यहाँ त। अनि त्यो फल्ना दुश्मन चाहिँ कुन पार्टीबाट उठ्यो भन्दाखेरि त माओवादीबाट उठ्यो भन्ने बित्तिकै अनि त्यहाँ त एमाले र काङ्ग्रेसको त दुश्मनी त फेरि मिलेको होला नि त गाउँको सामाजिक दुश्मनी। सामाजिक दुश्मनी जे छ त्यस अनुसारको गाउँमा चुनावमा कार्यगत एकता हुन्छ। यो देउपाले भनेर प्रचण्डले भनेर गाउँको मान्छेले मान्नेवाला छैन,
त्यसो पार्टीको विधि, पार्टीको अनुशासन, पार्टीको प्रणाली, पार्टीगत प्रणाली, यो कुराको कुनै अर्थ छैन त अब।
छैन नि। किन तपाईँले माओवादी हेर्नुहोस् न, माओवादीले सांसदमा जितायो सुरेश चन्द्र दास यादव, सोध्नुहोस् त उसलाई तपाईँले कहिले भेटेको भने तपाईँले माओवादीको जन्म कहिले भयो सोध्नु, उसलाई यादै छैन होला, तर सांसद छ अहिले हो। किन भन्दाखेरि जिन्दगीभर काङ्ग्रेसमा बस्यो, काङ्ग्रेसले टिकट दिएन, माओवादीमा गएर टिकट लिएर जित्यो, जहाँ गयो भने जित्ने मान्छे हो नि ऊ त। अब उसलाई माओवादीको जन्म कहिले भयो भने सोध्नु भयो भने उसले अकबकाएर यताउता हेरेर चिट चोर्नुपर्ने स्थिति आउँछ। अनि त्यस्तो मान्छेलाई सबै ल्याएर झार्लाम झुलुम हालेपछि तपाईँले अहिले वीरगन्जमा महानगरपालिकाको मेयर जसलाई उठाएको छ, पहिले जसपाबाट जितेको मान्छे होइन त, अहिले एमाले उठाइदियो। अनि एमालेको पहिलो अध्यक्ष को हो भनेर सोध्नुहोस् उसलाई भनेर के भन्छ भने त्यो त सोध्नुपर्छ केपी ओलीजीलाई भन्ला उसले, किनभने उसलाई त पढेकै छैन बिचरा होइन, किनभने उसले त मधेस आन्दोलनमा लागेदेखि नेता भएको मान्छे। भने यो के छ भने के समाजमा सिद्धान्तको आधारमा भोट दिने मान्छेहरू 10% भन्दा बढी छैन नेपालमा, सिङ्गो नेपालमा 10% भन्दा बढी मान्छे सिद्धान्तको आधारमा भोटै दिँदैनन्। त्यही भएर त प्रचण्डले भन्छन् संसदीय व्यवस्था भनेको पैसा खर्च गरेर हुन्छ कि लुटेर हुन्छ कि थर्काएर हुन्छ कि जसरी भए मतपेटिकामा मतपत्र हाल्नुपर्ने मात्रै रहेछ। यो बुझ्यो, त्यही भएर पैसा कमाउन थालेको रहेछ नि त।
एउटा डाक्टर साहब एउटा कुरा बताइदिनुहोस्, तपाईँको अनुभव, अध्ययन, धेरै कुरा प्रत्यक्ष जनताका बिचमा पुग्नु पनि भएको छ धेरै ठाउँमा। चितवन अहिले ठुलो प्रतिष्ठाको विषय बनेको छ प्रचण्डका लागि र काङ्ग्रेसले पनि त्यसैलाई प्रतिष्ठाको विषय बनाएको छ चितवनमा। र जुन खालको स्थिति छ अहिले चितवनको स्थिति, त्यहाँ रेणुले चुनाव जित्छिन् कि हार्छिन्, तपाईँको सर्वेक्षणले के भन्छ बताउनुहोस् त।
तपाईँलाई इक्जाम्पल दिन्छु है त, कुनै पनि एसपी जब तराई सरुवा भएर जान्छ नि, त्यसले सुरुमा त्यहाँ बोर्डर ठेक्का लगाउने यता सब बन्द गरिदिन्छ क्या, एकदम कडा गर्छ एक हप्ता। किन गर्छ भने उसले भाउ, आफ्नो भाउ बढाउनु गर्छ क्या। अनि आफ्नो भाउ बढिसकेपछि अलि पहिलेभन्दा बढी पैसा दिन थालेपछि उसले फेरि खोलिदिन्छ, कमाउने धन्दा हुन्छ नि।
आफ्नो आफ्नो आतङ्क सिर्जना गरिसकेपछि
पहिले आतङ्क थियो, अहिले जति पनि विरोध भइरहेछ नि जहाँ जहाँ, त्यो भनेको भिटामिन कम प्राप्त गरेर हो। त्यहाँ भिटामिन, मैले त्यसलाई पैसा घुस पैसा भन्दिनँ क्या, अहिले सबै भाषामा भनिदिनु पऱ्यो नि त। तिनीहरूलाई भिटामिन प्राप्त भएपछि त्यो भिटामिन जसलाई जसलाई प्राप्त हुन्छ चुप लागिहाल्छ बिस्तारै बिस्तारै बिस्तारै। अब सुरु सुरुमा प्रचण्डजीले भिटामिन दिनु त माहिर हुनुहुन्छ, पहिले पहिले तपाईँलाई थाहा छ एउटा सिक्री दिएर पनि भोट लिएको भनेपछि त एउटाको 1 लाख पऱ्यो नि त, एउटा 1 लाख दिएर पनि भोट लिएर पनि जित्छु भन्ने मानसिकतामा गइसकेपछि त ती नेताहरूलाई पनि भिटामिन चाहिएको हो।
पर
जसले जसले अहिले विरोध गरिरहेको छन् तिनीहरूलाई तिमीहरू पछि उठ्ने चुनावमा खर्च म सबै दिन्छु भनेर एउटा जो सब विरोधीको हलीलाई जो मेन छ त्यसलाई 50 लाख रुपियाँ क्यास जिम्मा लगाइदियो भने के गर्छन्? घरमा गएर तिनीहरू सुत्दैनन्। अनि भिटामिन चाहिएको तिनीहरू सबैलाई भिटामिन चाहिएको मात्रै, कोही विरोध छैन, सबलाई भिटामिन चाहिएको। हेर्नुहोस्, त्यही भएर भिटामिन खुवाउने मामलामा प्रचण्ड एकदम ओस्ताद छन्।
सरकारलाई समर्थन गरेको दल, सरकारलाई समर्थन गरेका दलहरूमध्ये पनि भागबन्डामा काखा पाखा भयो भन्ने खालको अहिले समाचारहरू सार्वजनिक भएका छन्। अब गठबन्धनको फल खानका लागि प्रचण्ड, माधवजी, देउबाजी जसरी भागबन्डा गर्नुभयो, जनमोर्चा चाहिँ पर बसेर हेरेको हेरै भयो, कहीँ पनि भागबन्डाको कुरा आएन जनमोर्चालाई। यो कस्तो खालको गठबन्धनभित्रको सत्ता समर्थक दलहरूभित्रको पनि कस्तो खालको समझदारी हो यो भन्ने प्रश्न उठेको छ।
फेरि त्यो तपाईँलाई अघि मैले भन्ने क्रममा जनमोर्चाको चित्रबहादुर केसी पनि वामपन्थीको एउटा ब्रान्ड व्यक्ति हुन्।
जनमोर्चाको हैसियतै नभएर हो कि यो?
उनले सिद्धान्त बुझेको छैन, पोलिटिक्स चाहिँ बुझेको छैन, फेरि तपाईँ बुझिदिन्छु।
तर यो गठबन्धनले त उहाँलाई त खोयो मात्रै दियो नि त, मकै त सबै अरूले भ्याइसक्यो
त्यही त, त्यो नदिने कुरा भने के भने मूल धारमा उनी छैनन् के, सिद्धान्त मात्रै कुरा गरेर मान्नु पऱ्यो नि। विदेश भारतले मानिदिनु पऱ्यो, अमेरिकाले मानिदिनु पऱ्यो, चिनले मानिदिनु पऱ्यो, तिनटैले नमाने त खगडी भइहाल्यो मान्छे त। अनि सिद्धान्त फलाएकै छ, त्यही बसेको छ।
भनेको शक्ति केन्द्रको प्रभाव हो यो जनमोर्चा सकिने कुरा।
ओ सबै छ, तपाईँलाई थाहा छ नि त, शक्ति केन्द्रहरूले चुनाव खर्च दिनुपर्छ।
शक्ति केन्द्र तपाईँले हेर्नुभयो भने चुनाव अहिले के हुन्छ, जति पनि पार्टी छ नि
चुनाव मात्रै होइन, नेताको लिस्ट पनि दूतावासबाट आउँछ भन्छन् बाहिर, अब त्यो अर्कै कुरा हो।
त्यो त अब अहिले स्थानीय चुनावमा छैन त्यो अहिले।
तर अहिले विकास भएको जुन घटनाक्रम छ नि गठबन्धनभित्रको, ठ्याक्कै यो गठबन्धनभित्रको माधवजीको असन्तुष्टि, जनमोर्चाले चाहिँ खोयो मात्रै पाएको अवस्था, यो के भएको डाक्टर साहब बताउनुहोस् त,
होइन, जनमोर्चाको त जनआधार पनि छैन।
के छ अवस्था त्यहाँभित्र?
जनआधार किन जुन ठाउँमा जितेको हुनुपर्छ भने त्यो मागिरहेको। माधव कुमार नेपालले चाहिँ के भने, मैले माधव कुमार नेपाल भनेको सुकुम्बासी नेता हुनु तपाईँलाई पहिल्यै भनिरहेको छु। राजनीतिक रूपमा सुकुम्बासी भइसके, एक्लै उठेर जित्न सक्दैन। तर उनीहरू के छ भने उनीसँग नजिक भनेको माओवादी र माधव कुमार नेपाल चाहिँ मिल्छन् फेरि। अब उनले एमाले जितेको ठाउँ सबै मलाई चाहियो भन्छन्, त्यही नै कुरा आएको। तर के अरे एमाले जितेको ठाउँमा आधा तिमी ल्याऊ भनेर भनिदिएको न अहिले आएर कुरा, तिम्रो आधा पनि धेरै दिन खोजेको मैले, किन उनले त उनको त हैसियत नै छैन। तर हैसियत छैन भन्नेमा एउटा प्रधानमन्त्री भइसकेको व्यक्तिलाई हामीले कति अपमान गर्ने भन्ने कुरा आउँछ कि राजनीतिको सङ्घर्ष गरिरहेछन्, शिला खोज्दैछन्, उताबाट तान्दैछन्, उताबाट तान्दैछन्, अलिक केही गरिरहेको छन्, चन्दा लिइरहेको छन्, विदेशबाट टिकाइरहेका छन्। त्यसले गर्दा के देखिन्छ भनेदेखि उनी आक्रोशित हुनुमा के छ, उनलाई रिस छ, उनलाई त अपमान गर भन्छ नि त, भाषणमा त्यसो बोल्छ नि त। त्यो अपमान भएको मान्छे के भन्छ भने नाकबाट पनि कानबाट पनि आँखाबाट पनि तातो बाफ निक्लिन्छ क्या फर्र फर्र।
होइन, प्रचण्ड र देउवाले सम्मानै गरेका छन् त अहिले।
उसलाई त त्योभन्दा कति सम्मान दिनुपर्छ। चट्टसँगले दिएको छन्, पोखराको महानगरपालिकाको मेयरमा दिए होइन, अनि तपाईँले हेटौँडा उपमहानगर मेयरमा दिए, योभन्दा कति सम्मान चाहिन्छ त? त्यहाँको उपमेयर हुन्छ अहिले होइन, जो एमालेबाट उहाँ चाहिँ उहाँपट्टि लाग्नुभयो। अनि उहाँसँग मैले चिनजान छ गएको थिएँ म एकपल्ट, तर उहाँ एकदम राम्रो मान्छे। मैले जस्तै तपाईँले हेर्नुभयो भने ग्रासरुटमा राम्रो काम गर्ने मध्ये हेटौँडाको अहिले कलम छापबाट उठ्न खोजेको मेयर हुनुहुन्छ, जो लामा हुनुहुन्छ होइन। तर म बरु उहाँलाई बरु मान्दछु, तर माधव कुमार नेपालको चाहिँ भ्यालु छैन, किन उसले आफ्नो हैसियत अनुसारको आफ्नो स्ट्याटस बचाएर राख्न सकेनन्। पार्टी फोटो त्यत्रो ठुलो मान्छेले पार्टी फोटो जानु हुँदैन थियो भन्ने मेरो मान्छे, किन यति लामो समय जुन पार्टीमा अध्यक्ष बने त्यही पार्टी छोडेर हिँड्नु भनेको त। अब म फेरि के भन्छ भने एमालेलाई म रसातलमा पुर्याइदिन्छु अरे, एमाले म आफू आफ्नो पार्टी बनाउँछु भने पो जानु पर्यो जाँदाखेरि त।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। पछिल्लो समय यी दलहरूभन्दा पृथक विचार राख्ने, यो व्यवस्थालाई नरुचाउने राजेन्द्र लिङ्गदेनको पनि खुब चर्चा उठेको छ र अहिले राप्रपामा ठुलो लहर आयो, लहर आयो भन्ने हल्ला व्यापक रूपमा पिटिएको छ। राप्रपामा साँच्चै लहर आएको हो या प्रोपोगन्डा सामाजिक सञ्जालको उदण्डता हो, के हो यो बताउनुहोस् त।
हो, राजनीति गर्नेहरू कतै अवसर नपाएकोहरू वार वार त्यसमा गएको छन्, किन त्यो खाली ठाउँ छ नि त होइन। त्यो के अरे तपाईँले बिरुवा भन्छ नि, बिरुवा आउँछ नि होइन, त्यो बिरुवा आउँदा त्यसले के त्यो खाली ठाउँमा गएर त हावालु गर्ने हो नि, त्यसै गरी खाली ठाउँ भएको ठाउँमा सबै त्यहाँ गएर। तर म गाउँ घुमेको छु नि त, गाउँमा राप्रपाको सङ्गठन छैन। व्यक्तिगत रूपमा राजेन्द्र लिङ्गदेन एकदम ठिक, तपाईँको मिडियामा उनी नै अध्यक्ष हुनुपर्छ भनेर मैले कति भयो नि, तर म राजेन्द्रलाई के भन्छु भने तपाईँ ठिक, तर तपाईँको पार्टीमा आउने मान्छेहरू, तपाईँले मेयरको टिकट दिने मान्छेहरू दोधले धोएका चोखा छन् त, विचार गर्नुहोस् है। किनभने पहिले राजावादी भनेर ब्लेम लागेका मान्छेहरू, मूर्ति चोरको आरोप त लागेका मान्छेहरू यहाँ छन् भनेदेखि त्यसले गर्दा। तर मैले के देखेको छु भनेदेखि समग्रमा राजा ज्ञानेन्द्रले हेर्नुहोस् है, अहिले तपाईँले हेर्नुभयो भने राजा ज्ञानेन्द्रले प्रत्यक्ष रूपमा लिङ्गदेनलाई सहयोग गरेर जितायो भने त पुरा आउट भइसकेको छ।
आउट भएको छ,
अब राजा ज्ञानेन्द्रका समर्थकहरू फ्यानहरू जति पनि नेपालमा छन् ती सबैलाई राजाले एकपल्ट कन यसरी इसारा गरिदियो भने सब त्यो पार्टीमा जान्छन्। अहिले एउटा नमुनाको मात्रै पछि गएर संसदीय चुनावको बेलामा त्यो पार्टी राजाले के गर्छ, कुनै पनि फिल्ममा मैले भन्ने गरेँ, कुनै पनि फिल्ममा के हुन्छ भने नि पहिले गुन्डाले हिरोलाई कुट्छ, डायलग के के दिन्छ होइन, लास्टमा के हुन्छ त्यही हिरोले फेरि त्यही गुन्डालाई त्यही त्यही डायलग दिएर त्यही त्यही गरेर उसले बिचेर फिल्म हिँड्नुहुन्छ। अहिले नेपालको परिस्थिति पनि त्यही छ। राजालाई जुन जुन तरिकाले हटाइएको थियो त्यही त्यही तरिकाले म फर्केर आउँछु भनेर राजाले घमण्ड गर्दैछन्।
गरेका छन्।
हो, राजाले त्यही गर्, त्यही जुन जुन तरिकाले मलाई हटायो त्यही त्यही प्रक्रिया पुरा गरेरै म आउँछु। त्यसको माध्यम चाहिँ यो राप्रपालाई अथवा राजनीतिलाई बनाउनलाई खोजिरहेका छन्। त्यसो भए राजा अब टुँडिखेलमा आउनु पऱ्यो, भाषण गर्नु पऱ्यो, ल मलाई समर्थन गर्नेहरू यसमा जानुहोस् भन्नु पऱ्यो।
होइन, राजेन्द्र लिङ्गदेनका काँधमा राखेर ज्ञानेन्द्रले पड्काउने बन्दुक पड्किएला अब यो देशमा?
ज्ञानेन्द्रले पड्काउने त ज्ञानेन्द्रले होइन, सुन्नु तपाईँलाई बताइदिन्छु। तपाईँ यहाँ कुरा छ भन्नु चाहिँ अब के छ, राजेन्द्र लिङ्गदेनले यसो गर्यो भने राजेन्द्र लिङ्गदेन होइन बाबा, राजेन्द्र लिङ्गदेन मान्छे डरायो भन्छ, राजेन्द्र लिङ्गदेन डराएकै छैन। राजेन्द्र लिङ्गदेनलाई जसले यहाँ पुऱ्यायो ज्ञानेन्द्र शाह, उसँग त डराएको छैन मान्छे। मान्छे कोसँग डराएका छन् भनेदेखि पाँचवटा पूर्व प्रधानमन्त्री बसेर भने न सङ्कट हुन आँट्यो भनेर एउटा विज्ञप्ति निकालेन। त्यो राजेन्द्र लिङ्गदेनसँग राजा ज्ञानेन्द्रसँग डराएकोहरू होइन नि त। राजा ज्ञानेन्द्र जसले उकासिरहेको छ विदेशी शक्ति, त्योसँग डराएको हो। हामीले यिनीहरूले गरेको कुरा त्यति मात्र होइन, त्यो शक्ति जसले राजालाई सक्रिय हुनलाई अभिप्रेरित गर्दैछ।
प्रश्न भनिदिनु न, भारत हो त्यो।
भारत सिङ्गो भारत पनि होइन नि, सिङ्गो भारतमा चारवटा विङ्समध्ये एउटा विङ्स हो। त्यसमध्ये पनि तपाईँले हेर्नु नि मोदीले के गरेको छन् आजकल। मोदी प्रधानमन्त्रीले के ए नेपालको कुरा अब हाम्रो युपीको मुख्यमन्त्रीले हेर्छ भनेर के अरे छ नि एउटा प्रकाश शरण महतलाई पठायो काङ्ग्रेसले। उसले भन्छ पहिले नेपालको बारेमा के गर्ने भन्ने कुरा मोदीले उसले भन्छ, योगीले भन्छ जानुहोस् त्यहाँ पहिले बुझ्नुहोस् भनेर पठाइदियो। हुँदा हुँदा जो पनि गयो, एमाले गयो, जो पनि गयो, एकपल्ट मोदीलाई भेटेर जानुहोस् कि योगीलाई भेटेर जानुहोस् है भनेर पठाइदियो। योगी बसेर योगीले हाम्रो यो नीति छ, यो नीति छ भनेको भने गर्यो। इभेन प्रधानमन्त्री शेरबहादुर देउवा जाँदा पनि योगीलाई भेट्नै पर्यो बाध्य भएर, उसलाई उहाँ गएर भेटेर त्यो भनेर नेपालको बारेमा चाहिँ अब बोल्दैन यो के अरे उसले मोदीले हाइट बराबर यो के अरे युपी बिहार नेपाल उसै प्रान्त जस्तो ऊ सोचिरहेको छ नि त उनीहरूले त, जुन कुरा गलत हो तर उनीहरूले त्यही सोचेको छ भने
अनि समग्रमा नि भारत पनि सर्वेसर्वा, भारतको एकल निर्णय सर्वेसर्वा हुँदैन। छिमेकमा चीन पनि छ, अमेरिका पनि छ, युरोपियन युनियन पनि छ, अन्य थुप्रै राष्ट्रहरू जो नेपालसँग, नेपालको राजनीतिसँग, नेपालको परिवर्तनसँग सरोकार राख्छन्।
हो।
अब उनीहरू सबै यो व्यवस्थाको विकल्प खोज्ने ठाउँमा पुगे त?
युरोपियन युनियन बाहेक तिनटै भारत, चाइना र अमेरिका तिनटैले विकल्प खोजिरहेछन्। युरोपियन युनियनले चाहिँ खोजेको छैन है। फेरि
खोजेका छन् भने यो अहिलेका राजनीतिक दल र यो प्रणाली कसरी खुट्टा टेकेर हिँडिरहेछ त बताउनुहुन्छ?
खुट्टा टेकेर हिँडेको भए त त्यत्रो दुई तिहाई भएकोलाई ड्याङ एम्बुसमा पारिदिएर खतरा बनाइदिइहाल्यो, टुक्राइदिइहाल्यो। 19 बुधे के अरे त्यो 18 बुधे 19 बुधे बमबाट हेडक्वार्टरमा बम हाने कसले?
आरोप
प्रचण्डले हाने, त्यो कसैको इसारामा हाने, आफ्नै इसारा थोरै गरे हो। त्यसले गर्दा के देखिन्छ भने त्यो तिनटैले खोजिरहेको छन्। तपाईँले दरबार हत्याकाण्डमा अमेरिकाको रोल के भन्ने कुरा त बुझ्नुभएकै छ होइन। अनि त्यसको त्यो भयो। चाइनिजहरूले हेर्नुहोस्, चाइनालाई सार्कको सदस्य बना भनेर राजाले भन्दा राजा के दुःख पाए देखिहाल्नु भएको छ। त्यो त चाइनाले बिर्सेको छैन नि त। मैले अस्ति विदेश मन्त्री आउँदा भनेकै थिएँ नि त, विदेश मन्त्रीले के भन्छ, कम्युनिस्टहरू पहिले मिल्दैन भने पहिलो पुस्ता मिल्न मान्नु, दोस्रो पुस्ता मिल अनिवार्य, त्यो पनि गर्दैन भनेदेखि अब हामीलाई अर्को विकल्प छैन, अब म राष्ट्र संस्थाको लागि गएँ है भनेर धम्की दिएर गएको छ नि त उसले त।
र अभिव्यक्ति पनि दिएको छ। बेजिङ पुगेर चीनका विदेश मन्त्रीले अभिव्यक्ति पनि दिएका छन्।
हो
धेरै सङ्केतहरू आइरहेका छन्।
आइछ।
डाक्टर साहब, हामी
यी सबै कुरा हेर्दाखेरि मोदीको योगीको त इन्टरभ्यू दिइसक्यो, हामी त हिन्दू धर्म त हो, राजा पनि ल्याउनुपर्छ भनिरहेको छ, भाषणै गरिरहेको छ योगीले। भनेपछि योगीले बोल्ने भन्छ मोदीले बोल्नु बराबर। यति सोर्स भए पनि क्वालिटी नपुगेको हुँदैन भन्छ नि त। राजा ज्ञानेन्द्रको त्यो क्वालिटी छैन किनभने उनले धेरै गलत कामहरू गरिसकेका छन् जुन जनताको किसानको मजदुरको दिमागमा छ क्या। त्यसैले मैले त्यो दरबार हत्याकाण्ड हुने बेला नजन्मिएको ठिटो हृदयेन्द्रलाई बेबी किङको रूपमा राख्नु भने त्यसै गिरिजाप्रसाद कोइरालाले भनेको होइन नि, त्यसै अहिले रुकमान कटुवालले भनिरहेको छैन नि। म पनि के भनिरहेको छु, मैले राष्ट्र संस्था फर्किन सक्ने 101 कारण भन्ने पुस्तकै लेखेँ, तर म के भन्छु, ज्ञानेन्द्र होइन, दरबार हत्याकाण्ड हुँदाखेरि नजन्मिएको केटा हृदयेन्द्रलाई ल्याएर सोसियल किङको रूपमा राख, राष्ट्र संस्था चाहिएको हामीलाई, ज्ञानेन्द्र चाहिएको होइन नि त। कुरा यसरी बुझ्नु पर्यो।
तपाईँलाई पनि चाहिएको हो यो।
होइन, जनताले खोजिरहेको छ नि, किनभने एउटा यो अब यो 100वटा के राजा पाल्नुभन्दा एउटा राजालाई एउटा तर एउटा साइजमा ल्याएर राख्नुपर्छ भन्ने कुरा आउँछ नि त।
ठिक छ, यो पात्र छनौट गर्ने ठाउँमा राजनीति आइपुगेको छैन। इतिहासले फेरि अर्को एउटा खालको कोर्स लिएला, त्यतिखेर छलफल होला। डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।